हेलो साथीहरू, welcome back अनि नमस्ते। स्वागत छ तपाईहरुलाई नेपाली भ्लगर युट्युब च्यानलमा। साथीहरू, म चाहिँ मेरो पहिलो भ्लग भिडियो लिएर आइसकेको छु र भिडियो हेरेर भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। हाम्रो यात्रा चाहिँ सुरु हुन्छ कुल्लुको बजोरा भन्ने ठाउँदेखि। हामी चाहिँ साथीहरू आज जाँदैछौँ पराशर ऋषितर्फ। यो चाहिँ मण्डी जिल्लाको एकदमै प्रसिद्ध मन्दिर पराशर ऋषिको मन्दिर। यो चाहिँ साथीहरू बजोराभन्दा अगाडिको दृश्य हो यो चाहिँ। साथीहरू, केही बिरको यात्रापछि चाहिँ हामी अहिले मण्डी जिल्लाको कान्डी भन्ने ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा आइपुग्दाखेरि चाहिँ साथीहरू एकदमै धेरै लालीगुराँस फुलेको अनि हामी चाहिँ रुकेको थियौँ चिया नास्ताको लागि। अनि एकदमै नेपाली जस्तो चिसो हावा चल्ने ठाउँ। साथीहरू, हामी चाहिँ हिजो राति आएर यो कटोला भन्ने ठाउँमा बसेका थियौँ, मण्डी जिल्लाको कटोला भन्ने ठाउँमा। र अब चाहिँ बिहान भइसक्यो र हामी चाहिँ अब एकछिनपछि नुहाइसकेर चाहिँ पराशर ऋषिको मन्दिरतर्फ जानेछौँ। र यो ठाउँ चाहिँ एकदमै सुन्दर साथीहरू, स्वच्छ हावा चलिरहने साथीहरू। तपाईँले देखाउने छु एकछिनपछि। अब एकदमै शान्त वातावरणसँगको साथीहरू देख्न सक्नुहुन्छ यो ठाउँ। अनि अब हामी चाहिँ साथीहरू एकछिनपछि नुहाइसकेर चाहिँ तयार भएर चाहिँ मन्दिरतर्फ जानेछौँ र अब म तपाईँलाई देखाउनेछु एकैचोटि मन्दिर पुगेपछि साथीहरू। फाइनली साथीहरू, अब हामी चाहिँ तयार भइसकेका छौँ मन्दिरतर्फ जानको लागि। अब हामी चाहिँ लगभग यहाँको 1-1.5 घन्टापछि चाहिँ मन्दिर पुग्छौँ होला यहाँदेखि साथीहरू, पराशर ऋषिको मन्दिर। फाइनली साथीहरू, हामी चाहिँ अहिले आइपुगेका छौँ पराशर ऋषिको नजिकै, यस मन्दिरको नजिकै आइपुगेका छौँ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडीको एकदमै लामो लाइन छ र यतातिर चाहिँ ऋषिको मन्दिर। अनि अहिले चाहिँ हामी तल बाटोमै छौँ। आज यहाँ चाहिँ विशेष मेला लाग्ने भएको हुनाले यहाँ चाहिँ एकदमै भिड रहेको छ साथीहरू, कि गाडीहरूको एकदमै लामो लाइन र मन्दिरमा पनि मान्छेहरू एकदमै धेरै देख्नुहुन्छ। यहाँ चाहिँ एकदम टाढा टाढासम्म हिमाल देखिएको दृश्य अनि हावा चलिराख्ने ठाउँ, पहाडको ठाउँ, एकदम चिसो हावा चलिराख्ने साथीहरू। र यो मन्दिरको बारेमा चाहिँ साथीहरू धेरै यहाँको साथीहरूलाई चाहिँ एकदमै धेरै बताउने गरेका थिए र मैले पनि आफ्नो भ्लग यहीँदेखि सुरु गरौँ भनेर। साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ मन्दिरको तर्फ अगाडि। जस्तो केही व्यक्तिहरू चाहिँ यहाँ क्याम्पिङ लगाएर पनि पहिले नै आएर बसिसकेका थिए र यो ठाउँ क्याम्पिङ गर्नको लागि पनि एकदमै प्रसिद्ध छ साथीहरू। विदेशी अनि यहाँ आउने अलि साउथदेखि दिल्लीदेखि आउनेहरू पनि क्याम्पिङ गरेर चाहिँ बसेका हुन्छन् यहाँ साथीहरू। देख्न सक्नुहुन्छ एकदमै उचाइमा। अनि साथीहरू, अब हामी चाहिँ नजिकै पुगिसकेका छौँ, लगभग लगभग मन्दिरको नजिकै पुगिसकेका छौँ। यहाँदेखि चाहिँ पराशर झिल चाहिँ यहाँदेखि देखिन्छ, अलिकति टाढा छौँ हामी चाहिँ, भनेपछि मन्दिरको यो नजिकै आइपुगेका छौँ गेटदेखि भित्र। र मेरो साथीको भनाइअनुसार चाहिँ यो बिचमा रहेको ताल चाहिँ वरिपरि घुम्ने गर्छ, तर स्थानीयहरूले चाहिँ कहिले पनि आफ्नो आँखाले घुमेको देख्दैनन्, तर अलग अलग ठाउँमा पनि हुन्छ। जस्तो मैले फोटोमा पनि राखिदिएको छु, यो अलग अलग फोटोमा अलग अलग ठाउँमा देखिएको छ यो ताल चाहिँ, बिचको द्वीप। यहाँको व्यक्तिले चाहिँ यसलाई द्वीप भन्दो रहेछन्। र म तपाईँलाई अब नजिक मन्दिरको नजिक गएर हामी तालको पूजा गर्नेछौँ, त्यसपछि मन्दिरको पूजा गर्नेछौँ र विस्तृत रूपमा देखाउनेछु तपाईँहरूलाई साथीहरू।
साथीहरू अब चाहिँ हामी चाहिँ मन्दिरको लगभग नजिकैतिर पुगिसकेको छौँ भित्र। यो चाहिँ बाहिरी यो पूजा गर्न आएका व्यक्तिहरूको लागि बस्नको लागि, जुत्ता चप्पल राख्नको लागि, खाना खानको लागि बनाइएको घर यो चाहिँ। त्यतिर देख्न सक्नुहुन्छ आज मान्छेको कति धेरै भिड छ यहाँ पूजा गर्नेहरूको। आज चाहिँ मेला लाग्ने के मेला त्यो चाहिँ थाहा भएन, तर आज चाहिँ यहाँ मेला लाग्दो रहेछ। र साथीहरू आज चाहिँ हामी जाँदैछौँ तालको तर्फ पूजा गर्नको लागि। पहिला हामी चाहिँ यो तालको पूजा गर्नेछौँ अनि त्यसपछि बल्ल ऋषि पराशर ऋषिको मन्दिरभित्र पूजा गर्नेछौँ साथीहरू। यो ताल चाहिँ साथीहरू पराशर ऋषिको अस्त्रबाट बनेको चाहिँ भन्ने यहाँको स्थानीयको चाहिँ भनाइ छ। पराशर ऋषिले आफ्नो अस्त्र यहाँ चाहिँ प्रहार गरेपछि चाहिँ बल्ल बनेको अरे साथीहरू, देख्न सक्नुहुन्छ। अब हामी पनि यस तालको पूजा गर्नेछौँ र पूजा गरिसकेर फर्केपछि चाहिँ ल मन्दिरको। साथीहरू अब म चाहिँ यस तालको चाहिँ पूजा गरिसकेर फर्किसक्यौँ हामी चाहिँ। अनि अब हामी जाँदैछौँ पराशर ऋषिको मन्दिरमा पूजा गर्नको लागि। अहिले चाहिँ मुख्य मन्दिरमा जानको लागि यहाँ चाहिँ पहिले ताल पूजा गर्नु पर्दो रहेछ अनि त्यसपछि बल्ल ऋषिको मन्दिर पूजा गर्नु पर्दो रहेछ साथीहरू। र साथीहरू यो मन्दिर चाहिँ एकदम यहाँको के भन्दो रहेछ भने 13-14 शताब्दीमा बनेको र एउटै सिङ्गो रुखको काठबाट बनेको चाहिँ यो मन्दिर छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो एकजनाले। अब हामी चाहिँ जाँदैछौँ मन्दिरको मुख्य द्वारमा। देख्नुहुन्छ यो चाहिँ मन्दिरको मुख्य गेट रहेको छ। अब हामी चाहिँ यहाँदेखि भित्र जाँदैछौँ र पूजा गर्नेछौँ ऋषिको। हुन्छ साथीहरू, यो चाहिँ मुख्य गेट र यहाँ चाहिँ श्रद्धालुहरूको लागि चाहिँ केही नोटिस पनि राखिएको रहेछ साइडमा। म तपाईँलाई देखाउँछु यो जुम गरेर। साथीहरू अब हामी चाहिँ भित्र आइसक्यौँ मन्दिरको पूजाको लागि मुख्य गेटदेखि। र देख्न सक्नुहुन्छ कति धेरै भिड रहेको छ यहाँ पूजा गर्नको लागि। र साथीहरू मैले चाहिँ यहाँ नेपाली 50को नोट चलाउँदैछु साथीहरू। र यहाँको पुजारीले पनि एकछिन छक्क परेका थिए कि यो कहाँको नोट हो भनेर। तपाईँ देख्न सक्नुहुन्छ एकछिन पुजारी छक्क परेको मलाई हेरेको कि मैले चाहिँ दानपेटीमा 50को नोट नेपाली पैसा राख्दाखेरि छक्क परेका थिए कहाँको नोट भनेर। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ भित्री भाग हो, श्रद्धालुहरू बस्नको लागि र खाना आफूले ल्याएका खानाहरू खानको लागि चाहिँ र फोटो खिच्नको लागि पनि बनाइएको काठे काठदेखि घरहरू एकदम यो पनि एकदमै पुरानो मानिएको छ साथीहरू। देख्न सक्नुहुन्छ फोटो खिच्दै कोही आराम गर्दै भित्र कोठाभित्र चाहिँ खाना खानेहरू छन् कोही। यो चाहिँ मेन मन्दिर चाहिँ साथीहरू, पराशर ऋषिको मन्दिर चाहिँ यही नै हो मुख्य मन्दिर। र साथीहरू हामी चाहिँ फोटो पूजा गरिसकेर अब हामी चाहिँ यहाँ देवताको मिलन हुँदो रहेछ साथीहरू केही परको ठाउँमा चाहिँ, र हामी चाहिँ त्यही पर ठाउँमा जाँदैछौँ देवताको मिलन हेर्नको लागि पूजा गरिसकेर। तपाईँले एकैछिनमा देखाउने छु साथीहरू देवताको मिलन कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर। साथीहरू हाम्रो नेपालमा त्यस्तो मैले खासै देखेको थिएन। र देवता मान्छेहरूले देवता हुँदैनन्, भगवान् हुँदैनन् भने, तर हिमाचलमा आएर एकचोटि देवताको मिलन, देवताको नाच हेरेपछि चाहिँ साथीहरू त्यो मान्छेलाई पनि अवश्य विश्वास लाग्छ कि साँच्चै भगवान् हुँदो रहेछन् भनेर साथीहरू।
साथीहरू। यहाँ चाहिँ एकतिरदेखि ल्याएर आउँदै अनि अर्कोतिरदेखि ल्याएर राखिएको दुई देवताबिच मिलन हुने साथीहरू। एकदमै अचम्मको दृश्य साथीहरू। यो चाहिँ नेपालमा चाहिँ मैले खासै देखेको थिएन कतै पनि घुम्दाखेरि चाहिँ। अनि लाइनमा उभिएका मान्छेहरू चाहिँ देवताको दर्शन गर्नको लागि चाहिँ हातमा सबैजना फुल लिएर उभिरहेका साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू देवता ल्याइएको साथीहरू, यो चाहिँ अर्को गाउँको देवता तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ यता अगाडि चाहिँ एकजना पुजारी हिँडिराख्नु भएको थियो र उहाँलाई चाहिँ खासै क्यामेरामा ल्याउन सकिएन। र यसै बिच मैले भने दर्शन गर्ने मौका पाएँ। कुन देवता हो थाहा चाहिँ भएन, तर दर्शन चाहिँ गरियो। र तपाईँ एकछिनमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ देवताको मिलन कस्तो हुन्छ भनेर साथीहरू। यो चाहिँ खास साथीहरू हिमाचलको खास एकदमै परम्परागत रीतिरिवाज यो चाहिँ देवताको मिलन। र तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ कन्धामा राखेको व्यक्तिहरूले झुकाएको चाहिँ हुँदैन, यो चाहिँ आफै झुकेको एकदमै अचम्मको साथीहरू, एकदमै अचम्म लाग्दो दृश्य चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ देवताको मिलन भनेर एकदमै देख्न सकिन्छ, एकदमै देवताको मिलन भनेर साथीहरू। यो चाहिँ एकदमै अनौठो दृश्य साथीहरू, यो चाहिँ हिमाचलमा मात्रै देख्न पाइँदो रहेछ। यहाँ चाहिँ देवताको मिलन खास हामीलाई पनि मौकाले मिलेको यो देख्नको लागि साथीहरू। यो कन्धामा राखेको व्यक्तिहरूले चाहिँ झुकाएको हुँदैन, यो चाहिँ आफै झुकेको हुन्छ साथीहरू। साथीहरू हामी चाहिँ देवताको मिलन हेरिसकेर अब हामी चाहिँ फोटो खिच्नतिर लाग्दैछौँ। त्यसपछि हाम्रो भ्लग पनि अन्तिममा हुनेछ साथीहरू। यहाँ चाहिँ एकदमै मन्दिरभन्दा पनि माथि उचाइको ठाउँ यो चाहिँ साथीहरू, एकदमै फोटो खिच्ने ठाउँ यो चाहिँ साथीहरू। यसका साथै मेरो भ्लग पनि यहीँनिर सकिन्छ। भ्लग कस्तो लाग्यो तपाईँ हेरेर भिडियोलाई लाइक र कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भिडियो खासै राम्रो नभए पनि साथीहरू भिडियोभित्र रहेका चिजहरू चाहिँ एकदमै खास रहेका छन् साथीहरू, किनभने देवताको मिलन यो चाहिँ एकदमै खास कुरा हो साथीहरू।